यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। आजदेखि माध्यमिक शिक्षा परीक्षा एसईई शुरू। परीक्षा मर्यादित बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बद्ध पक्षलाई अपील। सत्ता गठबन्धन दलमा विभागीय मन्त्रालयको नेतृत्वबारे छलफल र टर्कीको संसदबाट फिनल्याण्डले नेटो सदस्यताका लागि दिएको आवेदन स्वीकृत। फिनल्याण्ड नेटोको 31औं सदस्य राष्ट्र बन्ने। अब समाचार विस्तारमा। 2079 सालको माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट शुरू भएको छ। यस वर्षको एसईई परीक्षामा सहभागी हुन 5,16,577 विद्यार्थीले आवेदन फारम भरेको राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले जानकारी दिनुभयो। पुरानो पाठ्यक्रम अनुसार यो वर्ष अन्तिम परीक्षा हो। आगामी वर्ष 2080 सालदेखि नयाँ पाठ्यक्रममा आधारित परीक्षा सञ्चालन हुनेछ। प्रदेश स्तरमा अनिवार्य विषयका प्रश्न पत्रको समानान्तर सेट तयार पारिएको छ। परीक्षाका लागि देशभर 2037 परीक्षा केन्द्र कायम गरिएका छन्। चैत 29 गतेसम्म सञ्चालन हुने परीक्षाको समय बिहान 8 बजेदेखि तोकिएको छ। आजदेखि शुरू भएको माध्यमिक शिक्षा परीक्षालाई व्यवस्थित, मर्यादित, शान्त र भयरहित बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपील गर्नुभएको छ। आज बिहान आफ्नो फेसबुक मार्फत परीक्षामा सहभागी विद्यार्थीहरूलाई उज्जवल भविष्यको कामना गर्नुहुँदै परीक्षा मर्यादित बनाउन सम्बन्धित सबैमा प्रधानमन्त्री प्रचण्डले अपील गर्नुभएको हो। सत्ता गठबन्धनमा आबद्ध दलहरूको हिजोको बैठकमा विभागीय मन्त्रालय बाँडफाँडका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा गठबन्धनमा आबद्ध दलबीच मन्त्रालय बाँडफाँडका विषयमा छलफल भए पनि निष्कर्षमा पुग्न बाँकी रहेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभयो। सरकारमा सहभागी हुने दलहरूले पाउने मन्त्रालयको संख्या यसअघि नै टुंगो लागे पनि कुन दलले कुन मन्त्रालय पाउने भन्ने विषयमा दलहरू सहमति नजिक पुगेको प्रेस संयोजक शर्माले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, जसपा अध्यक्ष उपेन्द्र यादव लगायत गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको सहभागिता थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्यमशीलता अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयले तेस्रो दीक्षान्त समारोह लाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अनुसन्धानबाट नवीनतम प्रविधिको विकास गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कृषि विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय बीचको स्वामित्व विवाद समाधान भइसकेको र कार्यान्वयनको चरणमा रहेको जानकारी दिनुभयो। हिजो नै भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवन तथा विमानस्थल विस्तारको शिलान्यास गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अब राजनीतिक स्थायित्व कायम हुने बताउनुभयो। सिंगो राष्ट्रलाई एकताबद्ध बनाएर विकास र समृद्धिको दिशातर्फ लैजान आफू लागि परेको बताउँदै प्रधानमन्त्री प्रचण्डले सबैलाई मिलाएर अगाडि बढाइने बताउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री प्रचण्डले चितवनको अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको समस्या 1-2 हप्तामा समाधान हुने र निर्माण अगाडि बढ्ने पनि बताउनुभयो। सरकार र मिटर ब्याज पीड़ित बीच वार्ता शुरू भएको छ। गृह मन्त्रालयमा दुई पक्षबीच वार्ता शुरू भएको गृह मन्त्रालयका सहसचिव केदारनाथ शर्माले जानकारी दिनुभयो। सरकारले मिटर ब्याज पीड़ितसँग वार्ता गर्न यसअघि नै समिति बनाएको थियो। राजनीतिक दलका प्रमुख सचेतक एवं नेताहरूले नागरिकता विधेयक ल्याउन ढिलाइ गर्न नहुनेमा जोड़ दिनु भएको छ। नागरिकता विधेयकका सम्बन्धमा राजनीतिक दलका प्रमुख सचेतक र नेताहरूसँग हिजो काठमाडौँमा भएको कार्यक्रममा प्रमुख सचेतक एवं नेताहरूले छिटो भन्दा छिटो नागरिकता विधेयक ल्याएर पास गर्नुपर्ने बताउनु भएको हो। कार्यक्रममा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नागरिकता निकै संवेदनशील विषय भएकाले छिटै विधेयक ल्याएर विषयवस्तु र प्रक्रियामा छलफल गरी छिटो पारित गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नागरिकता सम्बन्धी कानून समयमै नबन्दा कैयौं नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु परेको भन्दै नागरिकता समस्यालाई तत्काल समाधान गर्नुको विकल्प नरहेको बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले पशुपति दर्शनका लागि आउने श्रद्धालु भक्तजन एवं धार्मिक पर्यटकको सुविधाका लागि आवश्यक पूर्वाधार निर्माणका लागि ध्यान दिनुपर्ने बताउनु भएको छ। पशुपतिको बनकाली क्षेत्रमा निर्माण भएको आध्यात्मिक बगैंचाको हिजो एक समारोहका बीच उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले पशुपति क्षेत्रमा स्वच्छ खानेपानी, शौचालय, सूचना बोर्ड जस्ता आधारभूत सुविधाका पूर्वाधार निर्माण गर्न ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वारको टुंगो लगाएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको हिजोको बैठकले तनहु क्षेत्र नम्बर 1 मा पार्टी केन्द्रीय सदस्य गोविन्द भट्टराई र चितवन क्षेत्र नम्बर 2 मा चितवनका पूर्व पार्टी सभापति जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। राष्ट्रिय सभाको हिजोको बैठकले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भूषालले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्नु भएकोमा प्रस्तावलाई सर्वसहमतिले स्वीकृति गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदा पीड़ितलाई न्याय हुने गरी काम गर्नुपर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष ओलीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदा पीड़ितले न्याय र राहत पाउने गरी काम गर्नुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जति सक्दो चाँडो संचार सम्बन्धी कानून ल्याउने तयारी भइरहेको बताउनु भएको छ। मन्त्रालयमा हिजो भएको कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएकी शर्माले संचार क्षेत्रका विज्ञ तथा सरोकारवालाको सल्लाह र सुझावका आधारमा संचार विधेयक ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओइ, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या, त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। रेडियो नेपालले 73औं वार्षिक उत्सवको अवसरमा हिजो शास्त्रीय संगीत सम्मेलन आयोजना गरेको छ। सम्मेलनको शुभारम्भ गर्नुहुँदै रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले आफ्नो स्थापना कालदेखि नै नेपाली गीत संगीतको सम्वर्धन गर्दै आएको बताउनुभयो। उहाँले शास्त्रीय संगीत सम्मेलन पनि त्यसैको निरन्तरता भएको प्रश्न पार्नुभयो। नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले आगामी दिनमा पनि शास्त्रीय संगीतलाई बढ़ावा दिने बताउनुभयो। कार्यक्रममा नायब कार्यकारी निर्देशक चन्द्र भूषणलाल दासले रेडियो नेपालले शास्त्रीय संगीत सम्मेलनको आयोजना गरेर शास्त्रीय संगीतको प्रवर्धन गरेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको संसदबाट फिनल्याण्डले नेटो सदस्यताका लागि दिएको आवेदन स्वीकृत भएपछि फिनल्याण्ड नेटोको 31औं सदस्य राष्ट्र बन्ने भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार गत वर्ष नै फिनल्याण्डले नेटो सदस्यताका लागि आवेदन दिए पनि स्वीकृत भएको थिएन। पछिल्लो बदलिदो परिस्थितिसँगै टर्कीको संसदले फिनल्याण्डको प्रस्ताव स्वीकृत गरेको बीबीसीले उल्लेख गरेको छ। टर्कीका राष्ट्रपति रसिप ताइप एर्दोगनले पछिल्लो समय फिनल्याण्डले टर्कीको सुरक्षाका लागि महत्वपूर्ण कदम उठाएको भन्दै फिनल्याण्डको सदस्यता स्वीकृत गरेको बताएको बीबीसीले जनाएको छ। कुनै पनि राष्ट्रले नेटो सदस्यता पाउन नेटो सदस्यले स्वीकृति दिनुपर्छ। भारतको मध्य प्रदेश स्थित इन्दौर शहरमा रामनवमी पर्व मनाउन भेला भएका भक्तजनहरू मन्दिरको इनारमा खस्दा 14 जनाको मृत्यु भएको भारतीय प्रहरीले बताएको छ। इनारमाथि बनाइएको छतमा धेरै मानिस झुम्मिएपछि छत भत्किएर मानिसहरू इनारमा खसेका थिए। घटनास्थलबाट एक दर्जन भन्दा बढ़ी व्यक्तिको उद्धार गरिएको पनि प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रही केही मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आजदेखि माध्यमिक शिक्षा परीक्षा एसईई शुरू। परीक्षा मर्यादित बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बद्ध पक्षलाई अपील। सत्ता गठबन्धन दलमा विभागीय मन्त्रालयको नेतृत्वबारे छलफल र टर्कीको संसदबाट फिनल्याण्डले नेटो सदस्यताका लागि दिएको आवेदन स्वीकृत। फिनल्याण्ड नेटोको 31औं सदस्य राष्ट्र बन्ने। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।